नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ चिया बसालेको छु भित्र, अनि मैले बाबुलाई चाहिँ यहाँ दुध ल्याइदिएको छु। बाबु मुख सुख धुँदैछ यहाँ। मैले यहाँ राख्दैछु दुध। म चाहिँ झोला लिनु जाँदैछु। बाबु र मेरो झोला धोएर सुकाएको थियो बाहिर। मैले चाहिँ झोला त्यो खाना बोक्ने झोला धोएको थियो कि, अनि त्यो सुकाएको थियो बाहिर, त्यो लिनु जाँदैछु। त्यो घाम पनि लाग्यो मजाले। यो झोला थियो धोएको, अनि ताजा ताजा हावा चलिरहेछ। मौसम भने आज घमाइलो छ, घमाइलो घमाइलो। आमा र मेरो चिया, कविता चाहिँ ब्ल्याक कफी बनाउँदैछ उसको लागि। चिया चाहिँ मैले बसालेको। फेरि मेरो खाना चाहिँ रेडी भयो यहाँ। अरे बाबु निस्के छैनौ अझै? क्रिम लगाइसकेनौ? लो अरू केही खाने कि?
बाबुले
अचेल खोइ खानु मान्दैन किन होला? आइपुग्यो चिया लिएर।
बाबुले खाइसक्यो?
ल खायो।
बाबु बिस्किट खान्छौ कि नै?
हाम्रो टेबल भनेको मुढा हो है फेरि। ल राख्दो।
किन हौ तिमीले बिस्किट खानु छोडेको अचेल?
खोइ यसको खाने चिजहरू चेन्ज भयो कि केही खानु मान्दैन यसले बिहान बिहान।
आज ऊ के लैजान्छौ खाजा?
खोइ कति क्रिम लगायो? खोइ क्रिम कति लगाइदेखाउ? अलिक लगाउ न क्रिम त, मजाले लगाउनुपर्छ है।
ऐ बाप्रे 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 बाप्रे,
म त त्यो कुनामा छिरेर बसौँ क्या हो। भित्रै घाम आइसक्यो हाम्रो। यसरी भन्नु खोजेको थियो, भित्रै घाम आइसक्यो, ढिलो भइसक्यो, छिटो गर भन्नु लागेको थियो कि यसलाई। अलि माथि गर, मुनि यस्तरी त क्रिम लगायो भने त गाला झुन्डिन्छ है फेरि, मेरो जस्तो गाला होला।
माथि गर बाबु, अनुहार माथि गरेर।
माथि अलि माथिपट्टि यस्तो के फेस यस्तो माथि गर्नुपर्छ, यसरी लगाउने हो के। झुन्डेर लगाएपछि मेरो जस्तो गाला झुन्डिन्छ नि फेरि।
आमै आमै कति राम्ररी लगाएको होला नि।
स्टाइल छ नि हो।
नाकमा झुन्डे क्रिम। ल गयो गयो।
बिहान बिहानको यस्तै हुन्छ हालत। हाम्रो नानीले यहाँ के के बुन्नुलाई यहाँ त्यो अहिले चलेछ नि त्यो बुन्नुको लागि मलाई हिजो धागो किन्नु जाउँ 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 भनेर भोलि ल्याइदिन्छु भनेको फेरि आमा गएर ल्याइदिनु भएछ। यो तिनवटा कलर, यो खोइ त त्यसले बुनेको हिजो बुन्दै थियो त। तिनवटा कलरको ल्यायो के उसले, सनफ्लावर बनाउनुलाई हो। यो आमा नानीले बुनेको खोइ?
लगाएर भयो होला नि,
ए पुरो बुनिसकेको थियो र
देखाउनु लाग्यो होला नि त।
साथीहरूलाई। हाम्रो खोइ आमाको आउटर देखाउनुहोस् न एकचोटि, उठ्नुहोस् न।
म धेरै नबसेर बसेको
आमाले आफै बुन्नु भएको आउटर हो नि यो। ऊ कस्तो अन्त यता आउँछ त। यो आमाले बुन्नु भएको कस्तो कलर अर्कै जस्तो आयो। यो आमाले ल्याउ यो कुरुसले बुन्नु भएको आमाले। हिजो स्वेटरहरू निकाल्छु भनेको स्वेटरै भेटाएन मलाई, कुन पोकामा छ। यस्तो छ, हाम्रो आमाले आफै बनाउनु भयो यो चाहिँ। हो गया, इतने पैसे में इतना ही मिलता है। हो गया हो गया।
इतने पैसे में इतना ही मिलेगा।
आइया चिया खाऊँ न त। आज हामी 7-7 राउन्ड दौड्यो बाबु र म। अनि कति राउन्ड रे?
चार अरे।
7। तल्लो घरको बाबाले तल्लो घरको बाबाले किन दौडेको अरे।
बाबाले शिर ठाडेर
अनि मैले बाबुलाई दौडाएको नि भनेको, किन अरे, अनि पेट ठुलो भयो भनेको। हाँस्दै हुनुहुन्थ्यो। मैले चिया
यसको पेट ठुलो भयो भन्यो होला।
यो लाउरेमा जान लागेछ भन्नुपर्ने रहेछ बाबालाई।
हो बाबु, तिमी लाउरेमा जानु लागेको हो?
मैले चाहिँ दुध यसमा हालेछु। यो चाहिँ हिजोको दुध बचेको, यति बचेको रहेछ, यति नै। आमा सायद दुध लिन जानुभयो होला। यति नै यसमा यति छ दुध, यो भरि गरेर पानी हाल्छु तल गएर, अनि ठिक्कै त्यो पानी सुक्नेसम्म यति नै चिया, मतलब रहर हो, एउटा सोख हो के चिया भने खाने भनेको।
कतिवटा ल्याइदिन्छु।
अनि त्यति खान्छु। पहिलाभन्दा निकै कम हो मेरो चिया चाहिँ अहिले। अनि मेरो यहाँ हाल्छु, यहाँ पनि रेडी भइसक्यो। टोपी पनि लाउने हो र तिमीले आज? यो किन निकाल्यो त?
यो होइन,
सानोको टोपी हो क्या? यहाँ मैले कपडा बोकेको छु, सिलाउने कपडा यहाँ छ। मेरो झोला चाहिँ भित्रै छ, निकाल्नु पर्यो।
फुलहरू हेऱ्यो भने त मन बिग्रिन्छ।
कहाँ आमा? कहाँ?
फुलहरू कति राम्रो ल्याएछ भनेर आउँदैछ कि घर नहेर्ने भनेको चाहिँ।
ए अँ त नि, हस्। फुलहरू, त्यही फुलहरू सार्दा सार्दा कति राम्रो हुन्छ नि है आमा। म चाहिँ आज अर्को जुत्ता लगाउँ कि भनेको, त्यो खोइ त्यो के गरौँ, त्यही लगाउँ है आमा।
कतिखेर हौ फुलवाला लाउनु यसलाई
हिजो धोएर राख्नु पर्ला भने अब होइन, यो त मैले अहिले घरमा लगाएको नि।
यत्रो मोटो जुरो अहिलेबाट किन लगाउनु?
फुल जस्तो सुन्दर चिज के हुन्छ होला यामा। अब चाहिँ कामतिर लाग्नु पर्यो। अब
पनि
त्यो चाहिँ कहाँबाट ल्याउनु भयो र?
त्यो त खै इन्दिरालाई कसले दिएको अरे अनि मलाई दिएको।
ए ए
यो हाम्रो त्यो पारी पछाडिपट्टि भएको जस्तै त हो नि।
होइन होइन,
हुन्छ, होइन होइन,
हाम्रो त होइनै लाग्छ।
त्यस्तो त हो, तर यो सेतोवाला हो कि कस्तो
यो पिङ्क हुन्छ के पछि घामले।
फुल फुल छ र यसमा।
हुँदैन, यो सेतो हो, उहाँ छ। मैले
ल ल
यो ऊ भएछ त, यतापट्टि सरिएछ त, मतलब जागेछ भने के।
यो यस्तै सेतोवाला हो।
अब ल आमा बाई।
दिदी, यसको त चिया पिउँदो रहेछ।
कसको? ए मैले त त्यो ढोकामा यो लाउँछ नि, त्यसको पनि देखेको छु नि भिडियो।
के
के गर्ने रहेछ थाहा छ? हाम्रो त्यो युट्युबको साथीको यो मालाहरू सबै पहिला खै धुने त होइन होला, यसलाई निकालेर सुकाएर यस्तो यस्तो मिक्सरमा पिनेर होइन, पिनेर अनि त्यसमा घिउ हालेर लौङ हाल्ने, अनि खुसबुको लागि अरू के हुन्छ त्यो हाल्ने, त्यसपछि घिउ हालेर डल्लो डल्लो लड्डु जस्तो बनाउनु रहेछ।
धुप बनाउने।
अनि टक टक राखेर अनि त्यसको माथि कपुर राखेर अनि पछि बाल्ने के, घरमा खुसबु आउने। ल है आमा बाई, कति चिजहरू सिकेँ।
यसको चाहिँ त्यो पछाडि झुन्डाइ छ नि, त्यसको म धोएर सुकाएर चिया बनाएर खान्छु।
ल ल
झुन्डाइ छैन नानी, खालि
खोइ त मैले अस्ति।
ल ल बाई बाई आमा। ल ल कविता बाई बाई बाबु बाई।
बाई। आमा यो चाहिँ नखानु है अब।
ल जाउँ, हिँड हिँड हिँड।
यिनीहरू चाहिँ।
म चाहिँ पसल आइपुगेँ साथीहरू। आइपुगेर चाहिँ मैले दुईवटा फिटिङ गर्नुपर्ने थियो, त्यो फिटिङ पनि गरिसकेर भर्खर खाना खाएको, बत्ती गएको थियो। म सोचेँ खाना खाइहालौँ भनेर चाहिँ खाना खाइहालेको। अहिले चाहिँ कति हुँदैछ भने 11:45 जस्तो। आज मैले अलिक छिटो खाएँ, किनभने आज चाहिँ तताएर नखाउँ, जस्तो ल्याएछ त्यस्तै खाउँ, तातो तातो भन्नाले मन तातो रहन्छ नि त, अलिक ढिलो खायो भने चाहिँ तताउनुपर्छ। त्यो भएर चाहिँ मैले आज चाहिँ मन तातो मन तातो थियो खाइहाल्छु भनेर चाहिँ मैले खाना खाइहालेँ अनि फिटिङ गरेँ। अब मेरो थोरै काम बाँकी छ यहाँ, यिनीहरू एकजनाको हुन्छ अनि यिनीहरू म प्याक गरिदिन्छु। आज चाहिँ धेरै ट्राफिकहरू हिँडिरहनु भएको छ क्या, त्यो हाम्रो यो बाटोमा तल पार्किङ गर्नु दिएको छैन, उतापट्टि चाहिँ गर्नु मिल्छ, हाम्रो यो मेन रोड भएन यहाँ तल चाहिँ, यहाँ चाहिँ गर्नु मिल्दैन क्या, त्यो भएर चाहिँ यता पारी चाहिँ हो। अघि पनि एक राउन्ड लगाएर जानु भइसक्यो, फेरि साँचो लगाइदिन्छ नि त, के भन्छ त्यसलाई, त्यो यस्तो हुन्छ नि तल टायरमा, अनि त्यो हुन्छ। अहिले त गाडीहरू हटाइसके जस्तो छ तल तल, उतापट्टि चाहिँ लगेर म चाहिँ पार्किङ त्यहाँभित्र राख्छु। म त बिहान राखेर एकैचोटि बेलुका निकाल्ने हो, कहिलेकाहीँ चाहिँ अब दिउँसो निस्किनु पऱ्यो भने हो, नजिकतिर त म हिँडेरै जान्छु, म निकाल्दैन स्कुटी। अनि मलाई चाहिँ ढुक्का छ क्या, एक डेढ वर्ष त मैले पनि तलै राखेँ कि, बाटोमै राखेँ। त्यो बेलामा त त्यति धेरै त्यो थिएन। हामीले पार्किङ गर्ने ठाउँमा अर्कोको म यहाँबाट हेरिरहेको छु कि त्यहाँ पार्किङ गर्ने ठाउँमा, ए त्यहाँ पनि भित्रै भित्रै लग्यो, पार्किङ भित्रै लग्यो। अनि त्यो भएर अब चाहिँ मैले के के गरेँ भन्दाखेरिमा यहाँ चाहिँ मैले यो एउटा यो गरेँ अनि एउटा यो गरेँ। यिनीहरू सबै रेडिमेडहरू हो के। यसको चाहिँ मैले धेरै काम थिएन, यसकोमा चिरा मात्रै माथि गर्नुपर्ने थियो अलिकति, यसको चाहिँ सुरुवाल पनि बनाउनु पर्ने थियो, कुर्ता पनि सबै यो गरेर यिनीहरू त गाह्रो हुन्छ कि, त्यो पनि मैले यो बनाइदिइसक्यो। अनि खासमा यो फिटिङहरूलाई चाहिँ जस्तो आफ्नोमै आउनेहरूको मात्रै यसरी फिटिङ गरिदिने हो, नभए त यो चिज यो काम चाहिँ म लिँदिनँ के, नयाँ आउनेहरूको चाहिँ म यो काम फिटिङ लिँदिनँ। अब आफ्नोमा गरिरहनेहरूको त लिनै पर्यो, त्यो भएर चाहिँ यो पनि मैले गरिसकेँ। यसको त झन् फुल लेन्थ थियो के, यो चाहिँ मैले अस्तिबाटै गरिराखेको छु, थोरै काम बाँकी थियो र त्यो सकाएको। अनि यहाँ योलाई माथि कति ऊ त्यहाँ पर काटेर फालेको छु, त्यो 4 इन्च 6 7 इन्च जति काटेँ मैले यहाँबाट। अनि यो बर्डर यो राखेर यो बनाइदिएँ। अनि यिनीहरू धेरै काम यसको थियो, त्यसपछि यसको चाहिँ अलि निकै कम काम थियो र सुरुवाल चाहिँ छोटाउनै पर्ने थियो, त्यो गरिसकेँ मैले। यिनीहरू चाहिँ गरिसकेँ, 1 2 3, अनि मेरो अलिकति थोरै बाँकी छ, अनि यो सकिन्छ र यो प्याक गरिदिन्छु। त्यसपछि चाहिँ मैले अस्ति कटिङ गरिराखेको छु नि, त्यो सिलाउनु स्टार्ट गर्छु। अब त खानासाना पनि भइसक्यो। यहाँ चाहिँ मेरो अर्को काम छ फेरि। यो चाहिँ म घरमा लाँदैछु हातको काम गर्नुलाई साथीहरू। आज पनि म दिनमा बिजी भएँ, त्यो भएर धेरै भ्लग बनाउनु पाएन। पसलमा बनाउँदै बनाएन, बिहान आएर पनि बिहान नै बनाएन, खाना खाने बेलामा बनाएको थियो, त्यही हो। मैले यो बिहानै चाउचाउ लिएर आएको थियो, अनि यो झोलामै थियो कि, अनि मैले यो चाउचाउ निकालेको रारा लिएर आएको छु। अनि मैले यो अहिले यो हाल्न खाली गरेको, अनि मलाई यादै थिएन क्या चाउचाउ निकाले ल्याएर आएको छु भनेर, अनि अहिले निकालेको। अनि अर्को कटिङ गरेर पनि राख्छु भनेको त बत्ती गइहाल्यो। अब 15-20 मिनट भइसक्यो बत्ती आएको छैन, त्यो भएर जाउँ कि भन्ने भइरहेछ मलाई, के गरौँ होला। मेरो झोला चाहिँ प्याक भइसक्यो। अचेल म पसलको भिडियो एकदमै कम बनाइरहेको छु कि कामहरू त्यस्तै छ, त्यो भएर अब चाहिँ म निस्किन्छु साथीहरू, घर गएर भेट्छु। एकदम बाहिर अन्धकार छ है, मेरो यहाँ त अब यस्तो हुन्छ, उज्यालै छ भनौँ, बत्ती छ होइन, नै त बाहिरतिर चाहिँ अँध्यारो भएछ। अनि म्यामलाई टिचरलाई भनेनौ?
ए म्याम त उता जाने भयो।
अनि पछि भन्नु पर्थ्यो नि त, आउने बित्तिकै कथा सुनाउँछ उसको स्कुलमा के भयो। आइपुगेँ म चाहिँ छिट्टै।
दिदी, बाबुले त दिदी आएको कसरी थाहा पाउँछ के? बाबु त कुकुरै हो कि क्या हो?
ठ्याक्कै म आएको ठ्याक्कै थाहा हुने है यसलाई, चाहे छिट्टो आओस् चाहे ढिलो आओस् है।
यसले त थाहा पाइहाल्छ। बाबुको पनि त, त्यो त बाबुको पनि त स्कुटर आइसकेन होला नि है।
छैन म त बाबुको आउनु पर्ने मजाले।
तर पनि दिदी आयो भनेर ऊ खुरुङ आयो अरे, होइन भनेको त हो भनेर उठेर गइहाल्यो।
आमामा के भद्रगोल हो त यस्तो, होमवर्क गर्दै रहेछ, साग केलाउँदै रहेछ,
आज क्यों जल्दी रे भाइ?
बत्ती गयो अनि। खै नानी देखाऊ, म त बिहान देखाउनु हिजोको खै त यति हो, कहिले आउनु त्यति पनि देखाउँछु।
त्यतिकै यही हो।
नानीले बनाउँछ एउटा चुच्चो अझै यता आउने होला नि,
यो बनेन कि त्यो अर्को बनाउनु।
ठिकै छ यति, अलि ठुलो बनाउनु
बन्यो त नानी, यस्तै त हो नि।
यो मेरो
पर्यो भन्दा यसलाई बढाउनु।
पाँचवटा मात्रै त्यो भयो नि त पत्ता।
ठुलो कुन हो नानी?
के हुन्छ त पाँचवटा पत्ता?
उयो ब्राउन कलर।
यो ए कम्ती त बन्ने हो त नि अब सानोमा।
ल
यो चाहिँ मलाई देऊ त्यसो भए।
आमा, मलाई आउने बित्तिकै काम लगाएँ यहाँ कविताले, साग केलाइदियो रे पकाउने रे, तर म साग केलाउँछु। तोरीको साग हो यो। अब चाहिँ म फेरि यो खोले साग, पानी साग, सिम साग, के के भन्ने, पानी साग, खोले साग, सिम साग भन्ने होइन यसलाई।
यस्ता यस्ता ऊर्जा।
यो केलाउनु लाग्यो कविताले चाहिँ तोरीको, अनि दुईजना मिलेर केलाएँ, अनि उसले लगिसक्यो, पकाउँदैछ। अनि म चाहिँ यसमा केलाउँदै हाल्छु, यो केलाउँदै गर्दै आमा चाहिँ फोनमा बोल्दै हुनुहुन्छ, अनि चिया पनि ल्याउनु भएको थियो, आमाले चिया पनि खाइसक्यो। अनि म केलाउँछु अब छिटो छिटो, अनि राख्छु। साग पाकेपछि अनि हामी खाना खान्छौँ है। एकछिन हुन्छ हुन्छ ल सुन त। उसलाई त यहाँ रुगा लाग्नु लाग्नु लागेछ है बाबु, यता हेर न। हो टाउको दुख्यो होइन, मलाई पनि टाउको दुखेको, अनि यसलाई आधी दिएँ, मैले एउटा खाएँ है। जोरले यस्तो गर्ने, यता हेर मलाई, यहाँ हेर। ल सुन त, स्वाट्ट गर्ने, अनि पो ठिक हुन्छ त। एउटा नाक बन्द गर्ने, अर्को नाकमा पनि गर्नुपर्छ नि त। आज बाबु बाहिर सुत्ने रे, अनि त्यो भएर हामीले यहाँ बाहिर सिरानी लगाइदिएको, बाहिरै सुत्ने रे। यता हेर, यस्तो गर्नुपर्छ, स्वाट्ट गरेर, अनि टाउको दुख्ने सन्चो हुन्छ कि। सुँगेको हो कि आँखा मात्रै बन्द गरे हो? नगर त। भयो, यता यतापट्टि सुत। अब बिस्तारो ओढाइदिउँ, सुत्छौ नि अब होइन? कि एकछिनको लागि मात्रै बिस्तारो निकालेको हो यहाँ? नाटक गरेको हो कि भित्रै सुत्छौ? यहाँ सुत्ने कि भित्र? कहिले फेरि यहाँ किन निकालेको त सिरानीहरू?
हामी चाहिँ खानाहरू पनि खाइसक्यौँ। अब एकछिन बस्छौँ अनि त्यसपछि सुत्नु पर्ला। आज चाहिँ अलिकति छिटो भन्दा पनि के टाइम त त्यति धेर त भएर रहेनछ अहिले टाइम। बाबुलाई चाहिँ हल्का टाउको दुखेछ अरे, अनि रुगा लाग्ला जस्तो भएको छ क्या उसलाई।
अनि यतापट्टि चाहिँ किन भयो यो गर्छ होला है?
अनि एकछिन बाहिर सुत्छु नि त भनेर उसले चाहिँ यहीँ सुत्ने भनेर चाहिँ उसले सिरानीहरू लगाएको छ, ल्याइदिएको छौँ हामीले।
के बनाएकोलाई तिमीहरूले युट्युबमा हेर्दै गर्छ, त्यो तिमीहरूलाई थाहा हुँदैन के नगरेको के हो।
अनि एकछिनपछि चाहिँ उठेर भित्र लग्नुपर्छ उसलाई। अनि त्यही हो, औषधि दिएँ, निम्स के अरे साइनेक्स दिएछौँ हामीले आधी उसलाई।
म त आफ्नो लगाएको हिसाबले आफै आफ्नो मनले गरेको।
टाउको दुख्यो भनेर त्यो निलो निलो दबाई हुन्छ एउटा, त्यो दिएको छौँ आधी।
म त धेरै बोल्दिनँ नि त अनि
अनि मलाई पनि टाउको दुखेर मैले पनि एउटा खाएँ दबाई।
औँलाले बुझ्न पाउ छैन पढाइको त्यो।
अनि यसरी बसेको छौँ एकछिन चाहिँ अब गफ गरेर बसिन्छौँ, त्यसपछि सुत्छौँ। अनि फेरि भिडियो चाहिँ एन्ड गर्नु पर्यो। आजको लागि यति नै साथीहरू, भोलि फेरि भेटौँ अर्को भिडियोमा। Bye bye, good night.